के कमी भयो त त्यो भन्, तैँले गल्ती गरिस् कि गल्ती सधैँ गल्ती गरिस्, गल्ती नलुक्ने त भइस् तर गल्ती नगर भएपछि यस्तो हुन्थ्यो र। अझ मैले के।
यो हामीले नगर्सी दाइसँग फोन गर्छ कि कोसँग फोन गर्छ त्यो हामीलाई थाहा भएन। अलिकति लामो समयसँग फोन गरिराख्छन् भनेर चाहिँ मेरो चाहिँ श्रीमतीले चाहिँ।
श्रीमतीप्रति विश्वास त हामी सबैले गर्ने नै हो, तर त्यति धेरै लीन हुनुभयो कि उहाँले जे जे भन्यो त्यो सबै कुरा पूर्ण रूपमा विश्वास गर्नुभयो। अनि त्यो कारणले गर्दा अहिले अब उहाँलाई थाङ्नामा सुताएर।
दर्शकवृन्द नमस्कार, म ओमप्रकाश गुप्ता। यति बेला हामी देउखुरी टुडे अनलाइन टेलिभिजनबाट उपस्थित भएका छौँ। यति बेला म दाङको देउखुरी स्थित राप्ती गाउँपालिका वडा नम्बर 7 जगपुरमा आइपुगेको छु। विशेष गरेर हामीले विभिन्न क्षेत्रको रिपोर्टिङ गर्ने क्रममा यति बेला हामी यो जगपुरमा आइपुगेका छौँ। यहाँ एकजना महिला श्रीमान र दुईटा बच्चा छोडेर सम्पर्कविहीन भएको घटनालाई लिएर हामी टेकबहादुर घर्ती मगरको निवासमा आइपुगेका छौँ। खास गरेर भारतको चण्डीगढमा नोकरी गर्दै आउनुभएका घर्ती मगरको श्रीमती शर्मिला घर्ती मगर अहिले उहाँलाई छोडेर सम्पर्कविहीन हुनुभएको छ। एउटा दुधे बालक सहित सम्पर्कविहीन भइसके पछाडि टेकबहादुर घर्ती मगर बिचल्लीमा पर्नुभएको छ। पहिलाको श्रीमतीबाटका दुई छोरा र आफू अहिले सँगै घर बस्नु भएको छ, तर श्रीमती कहाँ जानुभयो भन्ने अहिलेसम्म पत्ता लागेको छैन। त्यही घटनाक्रमलाई लिएर टेकबहादुर घर्ती मगर मसँग हुनुहुन्छ। खास गरेर उहाँको श्रीमती कहाँबाट चाहिँ सम्पर्कविहीन हुनुभयो, उहाँको समस्या लगायतको विषयमा कुराकानी गर्नको लागि मसँग टेकबहादुरजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार।
यहाँ लामो समयदेखि भारतको चण्डीगढ बसेर चाहिँ नोकरी गर्दै आउनु भएको छ होइन?
हजुर
र तपाईँ नोकरी गर्दै गर्दा बिचमा तपाईँको श्रीमती जो तपाईँसँग अहिले हुनुहुन्न, सम्पर्कविहीन हुनुहुन्छ।
हजुर।
खास गरेर यो घटना कसरी भयो, श्रीमती कसरी सम्पर्कविहीन हुनुभयो बताइदिनुहोस् न।
फोन गर्छु गर्न लाग्दै लाग्दैन, सम्पर्कमा आउँदै आएन। आएपछि मैले कुराकानी गरौँ, मिले बाटोमा जाउँ भने तिम्रो आफ्नो जग्गामा जाउँ, एकपालि अनलाइन आओस् भएपछि आएपछि कुराकानी गरौँला। तैँले के पऱ्यो दुःख त पैसा त मेरो पास सस्ती छ, मैले पैसा यति कमाएर यति पठाइरहेको छु, फेरि भी के कमी भयो मलैसम्म धोका दिनु मैले के भने अब एकपालि अनलाइन आउँछ मिलाइदिन्छ भने मैले यस कारणले मिडिया युट्युबमा हाल्न लाग्छु, त्यही भन्ने धन्यवाद छ। तर ठिकै छ, एकपालि अनलाइनमा आएर सम्पर्कमा आओस् न, मसित कन्ट्याक्ट गरोस्।
यो खास गरेर हजुरले जो बिहा गर्नुभएको श्रीमती हुनुहुन्छ नि, तपाईँको विवाह चाहिँ एउटा मात्रै विवाह भयो कि अथवा दोस्रो विवाह हो यो? खास गरेर दुईटा हो।
नै यो चाहिँ दुइटा हो, एउटा मरेपछि यसले ल्यायो हो,
भन्नाले पहिलाको श्रीमती बितिसके पछाडि यहाँले चाहिँ शर्मिलाजीलाई विवाह गर्नुभयो।
अब बितिसक्यो ऊ हजुर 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 हजुर।
पहिलाको श्रीमती के कारणले बित्नुभयो?
यो पाइलट्सको पहिले लोटेको त्यो चक्कल त्यस्तो भएछ। त इन्डियामै लगेर गए सर, इन्डियामै लगेर गएँ, 1 लाख रुपियाँ आएपछि उहाँ नि खर्ची भयो, तर त्यो ठिक भएन।
हजुर हजुर।
अत त्यो भने उहाँ डाक्टरले मना गरिदिएको, त्यसले गर्दा मना गर्दाखेरि यो त हुँदै हुन्न, यो घरले जो खान्छ उही खान्छ, अब घर आएर खुट्टे अब
भन्नाले पहिलाको श्रीमती पाइल्सबाट चाहिँ त्यही रोगबाट चाहिँ मृत्यु भयो।
मेरो मृत्यु भयो, बल्ल बिहा गरेँ।
त्यस पछाडि यहाँले के अरे यो सल्यानको सिद्धेश्वरी गाउँपालिका वडा नम्बर 1 बाट शर्मिलाजीलाई विवाह गर्नुभयो।
हजुर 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 हजुर।
विवाह गरेको कति वर्ष भयो?
भयो 7 वर्षै भयो क्या, 6 वर्ष भइगयो क्या।
7 वर्ष भयो।
अब त्यो छोरा भयो।
भन्नाले तपाईँले शर्मिलाजीलाई विवाह गर्नुभन्दा पहिलेदेखि इन्डियामा चाहिँ काम गर्नुहुन्थ्यो कि पछिबाट हो?
म पहिल्यैदेखि त कमसेकम 40 साल भयो इन्डियामा नोकरी गरेर ल्यायो।
पहिले 40 वर्षदेखि तपाईँ चण्डीगढमा रहेर चाहिँ नोकरी गर्दै आउनु भएको छ।
के भन्नु सालमा आइरहन्छु, कहिले 6 महिना 7 महिना आइरहन्छु। त आफूले नोकरी त गर्नु पऱ्यो, अरू के खाने र के बस्ने होइन र। हरेक चिज सबै भनेको थिएँ मैले, हरेक
हजुर। अब खास गरेर तपाईँले चाहिँ श्रीमतीको सबै जिम्मामा छोडेर तपाईँ चाहिँ इन्डिया काम गर्नुभयो, पैसा पनि पठाइदिइराख्नुहुन्थ्यो होइन?
सब पैसा उसो नागरिकता पठाइरहन्थेँ मैले पैसा।
हजुर हजुर। के लाग्छ, श्रीमती हराएको हो अथवा चाहिँ के भएको, के लाग्छ यहाँलाई?
यो पहिले उसेर जाडसँग यसो मलाई त्यस्तो भएर त्यो खेत लगाएको थियो, मैले उस दिन कुरा भन्दा अझै अझै कुरा गर्ला त म त भने यो किन रिसिरहन्छ धेरै वर्ष पहिले एकदम राम्रो कुरा गर्थ्यो, आज किन धेरै रिसिन लाग्छ भनिदिएँ। मैका चल अलिकति रिस उठ्यो होला त्यो भन्ने होला, किन पाल्ता फोन गर्दा त त्यस्तो हुने रहेछ, त्यसले बिग्रिरहेछ त।
भन्नाले बिचबिचमा त तपाईँहरूको चाहिँ श्रीमान श्रीमतीको अलिकति सम्बन्ध चाहिँ बिग्रिँदै गएको थियो।
पहिले एकदम राम्रो गर्नुहुन्थ्यो कुरा, एकदम राम्रो कुरा। उसले त्यो खेत ऊ गर्दाखेरि अब मलाई के थाहा त त्यस्तो गुस्सा आएको छ कि लड्छ कि होइन, पैसा चाहिँ म पैसा पठाइदिन्छु भने मैले पैसा पठाइदिएँ। फेरि अहिले मैले अस्ति भर्खर जाँदाखेरि मैले 20,000 जति आइसे पठाइदिएँ भने पैसा कमी छ ल लैजा, मैले माइत जाने मन लाग्छ माइतमा गएर बस। त त्यहाँ अब त्यसको मन त अर्कै छ नि त नि। त त्यो भेट्टे भएपछि त ठिकै छ। त म जस्तो म मैले चाहिँ बेकुफ बनाएको भएपछि म धोका किन दिएँ, मैले त्यही त भने त। त्यस कारण म दुःखै भएँ। यहाँ त तुरन्त इन्डिया गएँ, इन्डिया गएर आएँ, मेरो आना जान कमसेकम 30-40 हजार, 20-25 हजार, 30 हजार लगाइसक्यो। अस्ति भर्खर नै हिजो आएँ, अस्ति 4 दिन भयो। उहाँ यस्तो समाचार पुरो हालिदियो, उहाँ नि भेटाइनन्। यहीँ छ नेपालभित्र। यो अङ्कलको छोरी भन्दा अङ्कलको फुपू र समूहको पैसा ल्याउँछन् आफ्नो मान्छेले, उसले भन्यो क्या, हेर्नुहोस् क्या त फुपू हो, फुपूको छोरो हो, हाम्रो सँगै छ दुई बार। मैले भने बिना बिहाको नागरिकता त बिना श्रीमानको त नेपाल इन्डिया पाउँदैन क्या, मैले भन्ने हो। नै हाम्रो गइहाल्छौँ जसरी भने मैले पनि त्यस्तै त्यहीबाट तुलसीपुर छोडायो। छोडेपछि अब त्यहाँबाट ऊ रिटायर भइगयो। अब के गर्नु, मलाई बेकुफ बनाएर अब झन् के गर्नु त।
तपाईँको श्रीमती तपाईँसँग सम्पर्कविहीन चाहिँ हुँदा तपाईँ नेपाल आइसक्नु भएको थियो कि इन्डियामै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो?
नेपाल आइसकेको थिएँ कि म त सिधै
नेपाल आएर तपाईँ नेपाल आएर भन्नाले श्रीमतीले तपाईँले बोलाउनु भयो कि तपाईँ चाहिँ बिदामा आउनुभयो? खास गरेर श्रीमतीले बोलाउनु भयो।
उसले बोलायो, बोलायो झुन्डेर मर्छु भनौँ
अनि हजुर, श्रीमती चाहिँ कहाँ घरै हुनुहुन्थ्यो कि माइत हुनुहुन्थ्यो?
माइत त
माइत हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ माइत बोलाउनु भयो,
माइत म सिधै माइत गएँ, माइत गएँ सिधै दलान त्यहाँ नेपालगञ्ज सिधै तुलसीपुर सल्यान।
सिधै तपाईँ माइत जानुभयो, सल्यान जानुभयो। हजुर, तुलसीपुरबाट सल्यान जानुभयो। अनि सल्यानबाट तपाईँ त्यहाँ ससुराली बस्नुभयो।
हजुर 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 हजुर
अनि फर्केर आएर कहाँबाट सम्पर्कविहीन हुनुभयो?
यही तुलसीपुर त सँगै आएको।
तुलसीपुर।
त उस दिन किन यस्तो यस्तो रिसिरहन्छ?
तपाईँ जस्तै श्रीमान श्रीमती सँगै चाहिँ तुलसीपुर आइपुग्दा होइन, श्रीमती र तपाईँको बिछोड कसरी भयो फेरि?
विश्वास कस्तो भयो भने हेर्नुहोस् अब यस्तो, अब म जान्छु भनौँ, म फुपू छोरा जान्छु होइन, मैले लैजा भने म जान्छु हिँड भने, नै नि तपाईँ नगए हुन्छ, हाम्रो होइँ गएर बसौँला वहीँ भेटौँला भन्यो।
हजुर।
म इन्डिया गएको छु, फोन गरौँ न सँगै जाउँला, म फोन गर्छु भने उस दिन आएदेखि फोनै गरेको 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 छैन छैन। त्यहाँ त बेलाको बेलामा हालेको हाले गरेको, त्यहाँ त नम्बरै लाग्दै लाग्ने छोरीको
अहिले सम्पर्कविहीन हुनुहुन्छ होइन, फोन लाग्दैन।
छैन। तर एक दिन मेरो नम्बर त जो पैसा पठाउने त्यो त्यही नम्बर उसले युज गर्छ, निकाल्दै खोल्दो होला नि, कहिले खोल्छ फेरि निकाल्दो होला नि। त्यो नम्बर एक दिन चलेको नेपालभित्र, उही 13 नम्बर अहिले भने बल्लको बेसमा हालेको छ त्यसले, सबै लक गर्दा पता के हो उसले गरेको के हो। त यसको विदेश बस्ने मान्छेहरू भने तिनीहरूले पनि भन्यो क्या उसको साथ त्यो त एक नम्बर गुन्डा हो, त्यसले त खाने मजै गर्ने यताउता पैसा उडाउने लुट्ने यति ऋण छ भने त्यसको गाउँका छिमेकी मान्छेले पनि त्यही भन्यो।
करिब 7 वर्ष पछाडि शर्मिला घरती मगरले एकाएक मलाई भेट्न आउनुहोस् होइन भने म मर्छु भन्ने टाइपको सन्देश पठाएपछि टेकबहादुर सिधै माइत आउनुभयो अथवा ससुराली जानुभयो।
हजुर हो,
ससुराली गइसके पछाडि त्यहाँ बस्नुभयो। बसेर त्यसपछि फर्किने बेलामा तुलसीपुर आइपुग्दा एकाएक उहाँहरू चाहिँ बिछोड हुन पुग्नुभयो। त्यस पछाडि बिछोड भएको करिब करिब 2 महिना बितिसकेको छ। 2 महिना बित्दा समेत अहिले केही पनि अत्तो पत्तो छैन र उहाँ आफ्नो श्रीमतीको पीडामा तडपिराख्नु भएको छ।
जस्तै भने अनलाइनमा आइदियो
निकै पीडा उहाँमा छ। त्यही घटनाक्रममा हामी रहेका छौँ र पहिला जो श्रीमती, जो अहिलेको श्रीमती सम्पर्कविहीन हुनुहुन्छ, उहाँले 15 कुइन्टल धान, त्यसै गरी लघु वित्तबाट निकालेको 2 लाख रुपियाँ, त्यसै गरी खसी बोका बाख्रा गरी 9वटा पनि बिक्री गर्नुभएको छ भने श्रीमानले पठाएको करिब 2 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएपछि टेकबहादुरजी निकै पीडामा हुनुहुन्छ। श्रीमती हराइसके पछाडि प्रहरीलाई सम्पर्क गर्नुभयो कि गर्नु भएन खोजी गरिदिनुको लागि?
गऱ्यौँ हामीले, पुरा गऱ्यौँ, बालुवामा गयौँ, हरेक जग्गा माथि गयौँ, माथि गएर गाडी बुक गरेर लगेर गयो सरुमाको निचे, त्यहाँ पनि लुगाएर बसाल्छ बा, त्यहाँ पनि गएँ, त्यहाँ पनि छैन भन्छ। उसको बाउसँग मिलेर आयौँ, बाउले पनि भन्छ यहाँ त छैन, यति वर्ष भइगयो, कहाँ छ कहाँ छ, यहाँ देखिन देखिन भन्छ।
त्यहाँ त गएर पुरै निवेदन लेख्यौँ। त त्यहाँ लोकेसन बर्दियासम्म देखायो उस दिन। बर्दियाबाट फेरि त्यहाँ त चल्ने बन्द भयो अरे, उसको फोनै बन्द भयो भन्ने भयो। त्यहाँ त म त सोचेँ इन्डिया जाने होला भने सुने त मैले उसले भने त बिना नागरिक त अहिले माइती घरले झट्टै सक्कल हेरेर अनि नागरिकता हेर्छ अनि सबै हेर्छ तब जाने दिन्छ। अहिले धेरै कानुन तबाह छ। मैले हेर तँले जाने दिन्नन् त बरु बस सँगै जाउँला भने, नै नि म गइहाल्छु, सँगै वहीँ फोन गरौँला, वहीँ बसौँला, वहीँ पढा लेखा गरौँला, वहीँ सबै गरौँला भन्थ्यो। त चल हुन्छ ठिकै छ। त मैले भने धान नबेच हेर पराएर हाल्ने के भन बरु त नै नै मैले सबै बेचेर गइहाल्यो भन्यो। हजुर त्यहाँ बसेर मैले भने इन्डिया बोर्डरमा त अलिक झट्टै जाने हुँदैन हेर, बढी चेकिङ छ अहिले, बिना श्रीमान त जानै सक्दैन मान्छेहरू भने। नै नै मेरो अङ्कलको अरे फुपूको छोरा छ, दुईजना छौँ भनेर जान्छ। अन्त त्यस कारण अब त्यही भए तुलसीपुरबाट बस त्यहाँ त मैले भन्यो कि सिम ल्याए मेरो सिम ल्याए भन्दा ऊ फेरि मेरो सिम उसको सिम रहेछ, मेरो सिम त उसले राखेछ। हजुर त्यो सिमले इन्डिया गएर इन्डिया चाहिँ कल गर्दाखेरि 1 2 4 5 5 बेल बज्यो हेर्नुहोस् सर। हजुर त्यहाँ बसेर फेरि ब्लक हाल्यो, ऊ चाहिँ पत्ता नि कसरी छोड्यो। हजुर त्यसले गर्दाखेरि अब ब्लक सबै बन्द गर्दै होला त त्यसले गर्दा यसले लुगेर बसेको छ कहाँ छ। अनलाइन आइदिएपछि त मैले भन्छु नि अनलाइन जसरी पनि देखाइदिन्छन्, अब भेटिन्छ अनलाइनमा भेटेपछि हजुर धन्यवाद छ, मलाई त त्यो खुसी छ, राम्रो छ।
अब ठिकै, हजुर, हजुर।
म अनलाइनमा आइदिएपछि मलाई राम्रो छ, त्यहाँ त उही उही हिसाबले ल
अब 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 तपाईँको चाहना जस्तै अब प्रहरी प्रशासनमा पनि उजुरी गर्नुभयो होइन, तर पनि उजुरी गर्दा पनि प्रहरी प्रशासनबाट पनि अहिलेसम्म अत्तोपत्तो केही लागेको छैन।
गरे सबै के लागेको छैन पनि
अनि फेसबुकमा सम्पर्क गर्ने भने अनलाइनमा पनि हुनुहुन्न, फोन पनि लाग्दैन होइन।
लाग्दैन, फोन पनि लाग्दैन। उसको सबै आइडी बन्द गरेछ।
अब
मेरो पहिले शर्मिला घरती मगर थियो, अहिले शर्मिला फेरि शर्मिला बुढा ठोकी किन लिएको, पहिले शर्मिला घरतीबाट पैसा पठाउँथेँ मैले उसको नागरिकबाट।
हजुर।
अहिले फेरि नागरिक पुरानो आइडी सब बन्द ब्लक गर्दैछ, ऊ गर्दैछ, नम्बर भने नम्बर त्यही चलाएको छ मेरो फेरि। तर अब हजुर
अब यहाँले जस्तै अब हामीलाई तपाईँको श्रीमती शर्मिला घरती मगरले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ होइन, कतै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने आफ्नी श्रीमतीलाई हजुरले के भन्नुहुन्छ?
हजुर भन्नुहोस्, एकपल्ट अनलाइनमा आएर अब भेटे, अनलाइन आइदिएपछि अब त्यो भोलिको भविष्य भोलि कुरा गर्ने हो, कस्तो गर्ने के गर्ने हो हामीले थाहा होला, राख्ने नराख्ने हामीले थाहा होला त्योपछि। तर अहिले अनलाइनमा आएर देखिए कुराकानी गर भनेको छु कि मैले, त्यो किन होस्
हजुर, एकपटक यहाँले चाहिँ अनलाइनमा आएर अथवा फोन सम्पर्कमा आएर एकपटक के श्रीमानसँग कुरा गरिदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
बस भएछ त्यति। त्यहाँ त बल्ल के कुरा हो, के दुःख पऱ्यो, के पीडा पऱ्यो, तैँले मैले के दिइनँ, के कमी भयो त त्यो भन्, तैँले गल्ती गरिस् कि गल्ती सधैँ गल्ती गरिस्, गल्ती नलुक्ने त भइस्, तर गल्ती नगरेपछि यस्तो हुन्थ्यो र। अझ मैले के गल्ती गरेको छु, राम्रो त कमाएको थिएँ, दिएको थिएँ, पैसा दिएको थिएँ, सबै चिज देखाएको थिएँ मैले।
हजुर, पक्कै पनि शर्मिलाजी, यदि तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने कृपया एकपटक टेकबहादुर घरती मगरज्यूलाई यहाँले अनलाइनमा आएर फोन गर्नुहोला अथवा चाहिँ तपाईँले आफ्नो श्रीमानलाई फोनमा पनि कुराकानी गर्न सक्नुहुन्छ। एकपटक आफ्नो श्रीमानको लागि भए पनि यहाँले फोन गरेर कुराकानी गरिदिनुहुनको लागि हामी हाम्रो देउखुरी टुडे अनलाइन टेलिभिजन मार्फत यही आग्रह गर्न चाहन्छौँ। भने हामी टेकबहादुरजीको कान्छा भाइसँग कुराकानी गर्दैछौँ।
मेरो नाम हुकुमबहादुर घरती मगर हो। प्युठानदेखि बसेसरे भएर चाहिँ यहाँ राप्ती गाउँपालिका वडा नम्बर 7 जखुरमा बसोबास गर्दैछु।
हजुर, यहाँहरू दाइ भाइ चाहिँ सँगै हुनुहुन्छ, सँगसँगै नजिकै घर छ, नजिकै नजिकै घर छ।
हामी नजिकै नजिकै गर्छ। हजुर
खास गरेर टेकबहादुर घरतीज्यूको श्रीमती होइन अहिले चाहिँ सम्पर्कविहीन हुनुभएको छ होइन, विगत 2 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ।
हजुर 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 हजुर
खास गरेर हजुरको दाईको श्रीमती अथवा हजुरको भाउजू होइन सम्पर्कविहीन चाहिँ कसरी हुनुभयो, के लाग्छ यहाँलाई? यहाँ त घरमै हुनुहुन्छ होइन, तर हजुरको दाई चाहिँ इन्डिया बस्दै आउनु भएको होइन।
हजुर
अब यो पछिल्लो समय देशैभर होइन, जसो कि अब विदेशमा बस्ने अथवा इन्डिया बस्ने जो चाहिँ श्रीमान र उहाँका श्रीमतीहरू अहिले पछिल्लो समय चाहिँ अब विभिन्न कारणले चाहिँ सम्पर्कविहीन हुने अवस्था चाहिँ भइरहेको अवस्थामा आफ्नो भाउजू को बारेमा यहाँलाई के थाहा छ?
हो। भाउजूको बारेमा चाहिँ मलाई होइन, भाउजूको बारेमा चाहिँ पहिलेदेखि राम्रो लाग्थ्यो होइन। 5-6 वर्ष चाहिँ 6 वर्ष जति भयो हाम्रो दाइले बिहा गरेको होइन। राम्रो घर गृहस्थी गरेर राम्रोसँग चाहिँ बसिराख्नु भएको थियो होइन।
उम्,
बाहिरी नजरले हेर्दाखेरि चाहिँ राम्रै गरिराख्नु भएको थियो, गलत नजर केही देखिन थियो।
उम्,
अनि पछिल्लो क्रममा उहाँको चाहिँ भनौँ 2-3 महिनाको अगाडि, दसैँभन्दाको अगाडि कुरो के थियो भने उहाँको अनि एकजना चाहिँ एउटा नगर्सी दाई भनेर चाहिँ आउनुभयो उहाँको घरमा। मैले उहाँसँग परिचय लिएँ, को हुनुहुन्छ के हुनुहुन्छ भन्दाखेरि हामी नगर्सी हौँ भनेर भन्नुभयो।
उम्, उम्,
त्यसो भए नगर्सी हुनुहुन्छ भने चाहिँ म तपाईँहरूको त त्यसो भए त नजिकै पर्नु हुने रहेछ, तपाईँले चाहिँ मैले ज्यान भन्न पर्ने रहेछ भनेर मैले नमस्ते गरेर उहाँले स्वीकारेँ।
उम्,
अनि त्यसपछि होइन उहाँ हाम्रो यो भाउजूको घरमा चाहिँ लामो समय बस्नुभयो।
हजुर।
लामो समय बस्दाखेरि हामीले चाहिँ अलिकति चाहिँ केही गलत नजरहरू चाहिँ त त्यस्तो खासै लागेन।
उम्,
अब उहाँ भाउजूको घरमा चाहिँ म भित्र पसेर चाहिँ खोजेर निजी पनि गरेन, किनकि अब राम्रो कुरा गर्दाखेरि कसैले राम्रो पनि लाग्छ नराम्रो पनि लाग्छ, तर राम्रो कुरा चाहिँ के हो भनेर चाहिँ मान्छेले चाहिँ बुझ्न पर्ने हुन्छ होइन।
उम्, उम्, उम्,
मैले उहाँले चाहिँ अब सधैँभरि अघि पछि हिँड्दाखेरि चाहिँ अलिकति केही नजर त गलत लाग्थ्यो, तर लाग्दैमा मैले चाहिँ निजेर खोजी गरेन, किनकि अब चाहिँ भोलि आएर चाहिँ भाइले गर्दाखेरि होइन मेरो घरबार बिक्री पनि भन्ने हुन्छ हो कि नै, त्यो मान्छेले पनि भन्छन्।
उम्, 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 हजुर। उम्,
अब ठिक घरको कुरा घरमै अब राखौँ, भोलि आएर यो चाहिँ हल्ला फैलाएर मात्र भएन, अब भोलि आएर फेरि त्यो उठाएको कुराहरूले पनि चाहिँ आफै निम्ताउन सक्नुपर्ने पर्ने हुन्छ।
उम्, उम्,
त्यही भएर चाहिँ उहाँहरूको चाहिँ त्यसै गर्दा गर्दै बस्दा बस्दै होइन 8-10 दिन जति बस्नुभयो।
उम्,
उहाँहरू बसिसकेपछि त्यसपछि दसैँ नजिक आएर उहाँ फेरि चाहिँ सल्याङ जानुभयो होइन, सल्याङ जानुभयो।
हजुर।
नगर्से दाई पनि भनेर उहाँ पनि साथमा जानुभयो।
नगर्से दाइ र हजुरको भाउजू चाहिँ सँगै चाहिँ।
नगर्से हजुर, नगर्से दाई र भाउजू सँगै जानुभयो, उहाँहरू साथसाथै जानुभयो।
हजुर। उम्, उम्,
मैले चाहिँ अलिकति त्यसमा चाहिँ अलि होइन खोजी निजी गर्न लागेन, मैले राम्रो नजरले हेरेको थिएँ उहाँले।
उम्, उम्, उम्।
अहिले पनि उहाँहरूले चाहिँ भिडियो हेर्नुभयो भने चाहिँ
जस्तो कि त्यो नगर्से दाईको कुरा गरिराख्दाखेरि होइन, त्योभन्दा उहाँ चाहिँ यहाँ आउनुभन्दा अगाडि जस्तो फोनहरू गोप्य रूपमा लुकेर गर्ने यताउति त्यस्तो केही पाउनुभयो यहाँले?
हजुर हजुर यो हामीले नगर्से दाईसँग फोन गर्छ कि कोसँग फोन गर्छ त्यो हामीले थाहा भएन।
हजुर।
अलिकति लामो समयसँग फोन गरिराख्छन् भनेर चाहिँ मेरो चाहिँ श्रीमतीले चाहिँ मसँग भन्थ्यो लामो लामो लङ टाइमसँग।
भन्नाले लामो लामो फोन। हजुर। उम्, उम्,
अनि मैले भन्थेँ कति काम पर्दो रहेछ फोनको होइन, काममा चाहिँ व्यस्त हुन पर्ने टाइममा किनकि मोबाइलमा मात्र व्यस्त भएको होला भनेर मैले चाहिँ खालि श्रीमतीसँग मात्र भने, अरूसँग किन भाउजूसँग किन भन्ने, फेरि दाईको श्रीमती हो, अब फेरि किन भन्ने उहाँले फेरि नराम्रो पर्ला होइन।
उम्, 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 उम्,
अब आफ्नो छोरी बुहारी जस्तो भए चाहिँ अलिकति भन्न सकिन्छ, आमा जस्तो सम्मान गर्न पऱ्यो नि त भाउजूले त होइन।
उम्, अँ,
त्यही मैले गलत नजरले नहेरेर उहाँले चाहिँ सोझोपनको फाइदा उठाउनु भयो, किनकि जुन मान्छे चाहिँ हाम्रो घरमा चाहिँ नगर्से दाई बनेर आउनुभएको थियो त्यही मान्छेले नै चाहिँ हाम्रो भाउजू चाहिँ लग्नुभयो चाहिँ आशंका लागेछ, हामीले आशंका लागेछ।
उम्, उम्, उम्। लग्यो कि भन्ने चाहिँ शङ्का चाहिँ हजुरमाथि छ। उम्,
हामी उहाँको घरमा पनि गएर आछौँ होइन।
उम्,
उहाँको बाउले चाहिँ हामीले भन्यौँ कि तपाईँको छोराले हाम्रो भाउजूले चाहिँ होइन भगाएर ल्याउनु भएको छ भनेर चाहिँ हामीले यसरी चाहिँ हामीले भन्यौँ होइन।
उम्,
ठिक छ, गल्ती गऱ्यो होला मेरो छोराले होइन, खोज्नुहोस्, कानुनी कारबाही चाहिँ गर्नुहोस् होइन।
उम्, उम्,
मसँग चाहिँ तपाईँको 4 वर्षदेखि मसँग छोरो सम्पर्क बिन छ, छोरोले चाहिँ मलाई चाहिँ 2 पैसा कमाएर दिने ठाउँमा चाहिँ उल्टो मलाई चाहिँ तनाव पीडाभन्दा पीडा मात्र दिएको छ, उसले त सकेसम्म जेलै हाल्दा राम्रो हुन्छ भनेर बाउले पनि चाहिँ भन्नुभएको छ।
उम्, उम्, उम्।
त्यसमा माइतीले पनि हामीले एकदम राम्रो साथ सपोर्ट दिनुभयो माइतीले।
त्यसै यो तुलसीपुरबाट चाहिँ सम्पर्कविहीन भइसके पछाडि होइन, यहाँले चाहिँ अब दाईको ससुरालीमा जानकारी गराउनु भएको छ, माइती पक्षले के भन्छ?
हजुर, माइती पक्षले त तपाईँको चाहिँ यो उहाँको चाहिँ आनी बानी देख्दाखेरि यताबाट चाहिँ धान सम्पत्ति बेचेर जाँदाखेरि हामीसँग चाहिँ माइतीले चाहिँ धान सम्पत्ति बेचेर आइहाल, इन्डिया जाने भएपछि जालासु ठिक छ भनेर मेरो चाहिँ आमाले भनेछन् भनेर चाहिँ भाउजूले हामीसँग भन्ने।
उम्, उम्, उम्,
अनि त्यसपछि आएर चाहिँ आखिर चाहिँ माइतीले चाहिँ पछिबाट थाहा भयो कि दसैँमा घर जाँदाखेरि पछिबाट चाहिँ यसले धान सम्पत्ति बेचेर आयो भनेर चाहिँ छोरीले बेचेर आयो भन्ने कुरो पछिबाट माइतीले थाहा भयो आमालाई।
उम्, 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 उम्,
आमाले थाहा भइसकेपछि तुरुन्त उहाँले चाहिँ आफ्नो कान्छो छोराले भन्नुभयो कि कान्छो छोरो सानो नानी चाहिँ घरको चाहिँ धान सम्पत्ति बाख्रा सबै बेचेर चाहिँ आएको छ, ऊ इन्डिया जाने भनेर आएको छ, के कसो कान्छा भनेर चाहिँ सोधपुछ गर्न आइजा भनेर कान्छो छोराले भन्नुभएछ।
उम्, उम्,
अनि कान्छो छोरा तुरुन्तै गएर, यो चाहिँ मैले कान्छो छोराले भनेको उहाँ ज्याहानले एकदम राम्रो साथ दिनुभयो, लास्टसम्म नि उहाँले साथ दिनुहुन्छ भन्ने हामीले आशा लाग्छ।
उम्, उम्,
उहाँले के भन्नुभयो भने जेहान के भन्नुभएछ नि भाउजूले, हाम्रो सल भएको छ, बुढासँग सल भएको, इन्डिया जाने, हामी देउखुरीबाट चाहिँ दाङबाट चाहिँ तपाईँको 6 जना महिला टिम छौँ इन्डिया जाने, 6 जना चाहिँ हामी साथीहरूसँग चाहिँ जाने हो भनेर आमासँग भन्दाखेरि अनि जेहानले आएर तुरुन्तै भन्नुभयो, त किन जान पर्यो सानो नानी इन्डिया है, यसरी सोध्नुभयो अरे जेहानले, त किन जान पर्यो, तँलाई ज्वाइँले के मानेमा के चिज पुऱ्याउन सकेनन् त्यो चिज भन्, ज्वाइँले सबै चिज तँलाई चाहिँ पुऱ्याएको देख्छु मैले होइन, त्यही पनि अपुग के पुऱ्याइदिएनन् त्यो म ज्वाइँले भनेर भन्छु, कुन चिज पुगेन भनेर म भन्छु भन्दाखेरि उहाँ चाहिँ बोल्नु भएन, नै जाने हो जबरजस्ती नै जाने हो भनेर जिद्दी गर्नुभयो। जिद्दी गर्दाखेरि दाइले उहाँ के भन्नुभयो भने तुरुन्तै जेहानले फेरि चाहिँ आफ्नो ज्वाइँले फोन गरेर भन्नुभयो, ज्वाइँले बोलाउनु भयो, ल तपाईँ तुरुन्तै आउनुहोस् होइन, तुरुन्तै आउनुहोस् तपाईँ भनेर चाहिँ भनिसकेपछि दाइ तुरुन्तै आउनुभयो। दाइ तुरुन्तै आइसकेपछि फेरि चाहिँ जेहानले नभेटाइकन फेरि उहाँ तपाईँको फेरि चाहिँ त्यसको अर्कान दिन फेरि के कुरा चेन्ज गर्नुभयो उहाँले, ए देउखुरी गएर चाहिँ इन्डिया जान्छौँ भनेर चाहिँ निस्किनु भयो माइतीसँग फेरि होइन, जेहानसँग चाहिँ भेट हुनु भएन। फेरि आएर तुलसीपुरमा आएर फेरि सबै 7 जना 4 जना मतलब मेरो चाहिँ दाइ भाउजू अनि पहिलाको झट्किली छोरी, लास्टमा चाहिँ छोरो कान्छो छोरो, त्यो सबै चाहिँ साथमा आएर तपाईँको चाहिँ तुलसीपुर आएर फेरि उहाँले चाहिँ लिक चेन्ज गर्नुभयो, रोटी चेन्ज गर्नुभयो। फेरि के भन्नुभयो दाइसँग फेरि, ल म यहाँबाट चाहिँ तपाईँको इन्डिया जानु छ, मेरो यहाँ ऊ छन् फुजूको छोरा छन्, फुजूको छोरासँग जानै पर्छ भनेर चाहिँ गाडीबाट झरेर जबरजस्ती तपाईँको है उतारिदिनु भयो। उतारिसकेपछि दाइ पनि म पनि जान्छु भनेर पछि पछि आउँदाखेरि उहाँले फेरि जान दिनु भएन। उहाँले बरु चाहिँ के भन्नुभयो, उहाँ आजको दिन पुण्यको दिन चाहिँ शुभ दिन हुन्छ, जानुहोस्, लमे जानुहोस्, टिको लाउनुहोस्, यताउति गर्नुहोस्, उता प्युठान जानुहोस्, आमालाई भेट्नुहोस्, तुरुन्तै इन्डिया जानुहोस् भनेर उहाँले चाहिँ त्यही कारणले गर्दाखेरि उहाँको चाहिँ त्यसरी उहाँ भाग्नु भयो।
त्यहीँबाट चाहिँ अनि त्यहाँबाट बिछोड भइसके पछाडि माइतीलाई पनि अहिलेसम्म थाहा छैन?
त्यसरी त्यसरी विछोड भयो। माइतीले थाहा छ, प्रत्यक्ष माइतीले थाहा छ। माइतीले
अहिले जस्तो कि सम्पर्कविहीन भइसके पछाडि माइतीको सम्पर्कमा शर्मिला हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न। माइती यस्तो अब माइती तपाईँको चाहिँ अरू त मैले भन्न सक्दैन, कान्छो देखान कान्छो हजुर
माइती पक्षले होइन थाहा छ भने माइती पक्षले मेरी छोरी चाहिँ हराएको हो भन्छन् कि अथवा चाहिँ अर्कैसँग चाहिँ गयो भन्छन् के
यो सरासर चाहिँ मेरो छोरीले मेरो लाटो सोझो ज्वाइँले चाहिँ धोका दियो भनेर भन्नुहुन्छ। त्यसलाई कानुनी कारवाही गर्नै पर्छ, त्यसलाई चाहिँ भेटेपछि त्यसलाई चाहिँ कारवाही गर्नै पर्छ भनेर भन्नुहुन्छ।
अब अन्त्यमा तपाईँको भाउजूलाई होइन के भन्न चाहनुहुन्छ? अब सम्पर्क 2 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ, यता चाहिँ तपाईँको दाइ पीडामा हुनुहुन्छ होइन, दुईटा के अरे पहिलाको श्रीमती को बच्चा होइन, आफ्नै चाहिँ दुई सन्तान सँगै हुनुहुन्छ होइन। अब कसरी चाहिँ बालबच्चालाई कसरी स्याहार गर्ने, म इन्डिया कमाउन जानुपर्छ भन्ने पीडा छ नि त होइन। त्यसो भए हुनाले अब शर्मिलाजीलाई हजुरले के भन्नुहुन्छ?
मैले के भन्छु भने उहाँलाई होइन, अब गल्ती त गरिसक्नुभयो यहाँ, सबभन्दा चाहिँ हामी चाहिँ यस्तो ठाउँमा छौँ भनेर चाहिँ उहाँ हामीसँग चाहिँ कन्ट्याक्टमा आउन पर्यो। त्यसपछि सम्पर्कमा आइसकेपछि हामीले के गर्ने र के नगर्ने भन्ने कुरो हामीले चाहिँ पछिल्लो पाठ हो।
पटक कम्तीमा चाहिँ सम्पर्कमा
आउन पर्यो। हजुर, किन सम्पर्कमा आउनु पर्यो? उहाँले ठिक छ, उहाँको पहिलो जाने इच्छा थियो, जान पाउनुहुन्छ, तर यो होइन कि दुनियाँले उडाएर जानु भएन नि त। ल ठिक छ, जानु भइगयो, केही फरक भएन। के हो भने मिल्नेमा त मिलनमा जानु पर्यो नि। अब तपाईँको छोटपुट त हुन पर्ने भए छुटपुट त गरौँला है कि नै। अब तपाईँको हाम्रो बच्चा कहाँ छ, त्यो बच्चाले चाहिँ हामीले चाहिँ सुरक्षित राख्न पर्यो।
आफू चाहिँ अर्कैसँग गए पनि होइन, यदि गएको हो भने कम्तीमा के अरे त्यो छोरा कि छोरी भन्नुभयो,
हजुर हजुर,
छोरा
छोरा
छोरा चाहिँ फिर्ता ल्याइदिनु पर्यो,
छोरा फिर्ता हामीले छोरा फिर्ता लिनु पर्यो अनि तपाईँको चाहिँ हामी होइन मिल्नेमा जानु पर्यो, होइन मिलनमा जानु पर्यो।
भन्ने चाहिँ।
किनकि तपाईँको चाहिँ उहाँले पनि चाहिँ अहिलेसम्म चाहिँ प्रमाणको हिसाबले चाहिँ हाम्रो दाइको श्रीमती हुनुहुन्छ। किनकि उहाँले चाहिँ अहिले चाहिँ जुन घरमा चाहिँ छुट्नु भएको थियो त्यही घरमा जोतिनु भएको छ, त्यही घरमा जानुभएको छ भन्ने हामीले चाहिँ शङ्खै शङ्का लाहा पूर्ण विश्वास हो होइन। हामीसँग प्रमाणहरू केही प्रमाण पनि आइसकेछन्। यो तपाईँको मिडिया मार्फत हामीले चाहिँ अलिकति देखाउन चाहन्नौँ। ठिक छ, तपाईँले पनि अलिकति समस्या पर्ला, तर चाहिँ उहाँ हजुर उहाँ तपाईँको चाहिँ पूर्ण विश्वास छ कि पुरानै घरमा जानुभएको छ, ठिक छ, जानुभयो, केही फरक परेन, तर हामीसँग सम्पर्कमा आउनु पर्यो, हामीसँग जोडिनु पर्यो, उहाँ आफ्नो हिसाबले स्वतन्त्र हुन पाउनु पर्यो र हाम्रो दाइ आफ्नो हिसाबले स्वतन्त्र हुन पार्यो।
छिटोभन्दा छिटो सम्पर्कमा आउनु।
किनकि उहाँले पनि चाहिँ एउटा ऊ खोज्नुपर्छ, नागरिकता बनाउनु पर्छ होइन। अब चाहिँ उहाँले पनि डिभोर्सको आवश्यकता हुन्छ। हाम्रो दाइले पनि ठिक छ, मेरो चाहिँ श्रीमती थियो हिजोसम्म, आज त मबाट चाहिँ छुट्यो भन्ने एउटा चाहिँ डिभोर्स लेटर पनि पाउनु पर्ने हुन्छ होइन।
परिवारलाई हजुर परिवारलाई बिचल्ली बनाउनु भएन, कम्तीमा एकपटक सम्पर्कमा आइदिएर भएको छोरोलाई पनि फिर्ता गरिदिएर होइन, सहमतिमा आएर साँच्चीकै अब अर्कैसँग गएको हो भने चाहिँ एउटा सम्बन्ध विच्छेदको पाटो पनि रह्यो होइन।
लेनदेनको हिसाब चाहिँ पछि चाहिँ हो। हजुर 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 हजुर
पछाडिका जुन सम्पत्तिका कुरा छन् पछि त त्यो मिलाउने कुरा नै रह्यो।
हजुर। सम्पत्ति त अब त्यही हो, पछि चाहिँ सबभन्दा पहिला चाहिँ सम्पर्कमा आउनु पर्यो, सम्पर्कमा आउनु पर्यो।
हजुर, सम्पर्कमा आयो। हजुर, हस्, धन्यवाद।
हजुर सर, नमस्कार।
दर्शकबिन, यति बेला मसँग छिमेकी जो टेकबहादुर घरती मगर हुनुहुन्छ, उहाँको छिमेकी एकजना शिक्षक कुमार पुन हुनुहुन्छ। कुमार पुनसँग पनि छोटो कुराकानी गर्न गइरहेको छु। कुमारजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
खास गरेर टेकबहादुर घरती मगर यहाँले चिनेको व्यक्तित्व हुनुहुन्छ, छिमेकी हुनुहुन्छ।
हजुर हजुर
टेकबहादुरजीको श्रीमती करिब 2 महिनादेखि सम्पर्कविहीन हुनुहुन्छ।
हजुर हजुर।
टेकबहादुरजीको श्रीमतीको विषयमा यहाँलाई के थाहा छ, यहाँले के के सहयोग गर्नुभएको छ, त्यो विषयमा छोटो जानकारी गराइदिनुहोस्।
हजुर, कार्तिकको 1 गते श्रीमतीले आफै बोलाइसकेपछि त्यसपछि 1 गते तुलसीपुरबाट फरार हुनुभएछ। उहाँको घटना वृत्त सुन्दाखेरि उहाँलाई अन्याय भएको लाग्यो हामीलाई। त्यसपछि हामी सिसनिया चौकीमा गयौँ। सिसनियाबाट हामीलाई इपर्का भालुवाङ पठाइसकेपछि हराएको हामीले हुलिया कटायौँ।
हजुर,
त्यसपछि हुलिया कटाइसकेपछि 4 गतेसम्म बर्दियाको नेटवर्कले काम गरेको लोकेसन देखायो। त्यसपछि हजुर, त्यसपछि जुन सिम शर्मिलाको मोबाइलमा थियो त्यो लोकेसन 4 गतेसम्म देखाइसकेपछि फेरि उहाँ पूर्ण विश्वास हुनुभयो, इन्डिया आफू सरसल्लाह भएको कारण इन्डियातिर लाग्नुभयो।
बर्दियासम्म। हजुर।
हामी यहाँ खोजी कार्य जारी राख्यौँ, तर पनि अब टाइम गइसकेको र यहाँ घटना बुझ्दाखेरि चाहिँ पहिलेकै श्रीमान भनाउँदो नै आएर बसेको आशंका लागिसकेपछि हामीले जाउन त त्यसो भए घरतिर लिएर पो गएको हो कि, आफ्नो श्रीमती लान पायो होइन, शर्मिला पनि जान पायो, तर कमसेकम यहाँलाई त छुटकारा त हुनु पर्यो, बच्चा चाहिँ दिनु पर्यो भन्ने उद्देश्य साथ हामी पहिलेको शर्मिलाको भुपू श्रीमानको गाउँ राँगेचौर, सल्यानको कुमाक गाउँपालिका राँगेचौर गइयो। गइसकेपछि उहाँका बुवाले पनि हाम्रो त्यो केटो चाहिँ 4 वर्षदेखि, विगत 4 वर्षदेखि घरमै नगएको भन्ने खालको कुरा भइसकेपछि हामी पनि खोजी कार्यमा गर्छौँ, साथ दिन्छौँ, तपाईँहरू पनि लाग्नुहोस् भनिसकेपछि कुमाक गाउँपालिकाको यी प्रकारमा चाहिँ सबैले खोजी गर्ने, यदि कसैले चाहिँ माइती पक्षबाट, श्रीमान पक्षबाट या कहीँ कतैबाट चाहिँ थाहा पाएर पनि लुकाएको पाइएमा चाहिँ त्यसको कारवाही भोग्ने भन्ने चाहिँ एउटा चौकीमा लेखाएर हामी त्यहाँबाट आइसकेपछि अनि त्यहाँ अहिलेसम्म अट्टोपट्टो केही पनि छैन।
केही पनि छैन।
हजुर
त्यस पछाडिको अहिलेसम्म न प्रहरीसँग त्यो चाहिँ सम्पर्कमा छ न परिवारसँग छ।
हजुर, छैन।
अब हराकी जो टेकबहादुरजीको श्रीमती हुनुहुन्छ होइन, अब उहाँलाई हजुर एउटा छिमेकीको नाताले के भन्नुहुन्छ?
हजुर, जे जे भन्यो त्यो कुरा विश्वास गर्नुभयो, पूर्ण रूपमा त्यो विश्वास गरेको कारणले गर्दा नै यति दुःख पाउनुभयो। अब श्रीमतीप्रति विश्वास त हामी सबैले गर्ने नै हो, तर त्यति धेरै लीन हुनुभयो कि उहाँले जे जे भन्यो त्यो सबै कुरा पूर्ण रूपमा विश्वास गर्नुभयो। अनि त्यो कारणले गर्दा अहिले अब उहाँलाई थाङ्नामा सुताएर बिचरा सोझो इमान्दार सोझो मगरको जातिले पनि सोझो जाति सोझो व्यक्तिलाई चाहिँ अब थाङ्नामा सुताएर चाहिँ उहाँ चाहिँ फरार भएको अवस्था छ।
शर्मिला चाहिँ कहाँ हुनुहुन्छ केही थाहा छ हजुरलाई?
त्यसको त केही सम्पर्क छैन हाम्रोसँग।
हजुर
त्यो चाहिँ भाइले फोन गरिराख्नुहुन्छ। अब हामीहरू अब भएपछि अब त्यत्रो गया मान्छे, अब माइती त्यत्रो अब गया मान्छे, अब हामीहरू भन्ने कुरा हो, त्यो ढाँट्ने सक्ने कुरा होइन।
हजुर,
अब हजुरहरूले जाँदा सम्पर्कमा ल्याउनु पऱ्यो। अब हाम्रो त्यति सम्पर्क छैन, हामीलाई त्यो गएदेखि छैन सम्पर्क।
भन्नाले माइत उहाँ घरबाट माइत आउनु भएको थियो कि आउनु भएको थिएन?
नै के चोटि हो त्यो चाहिँ तिहारको टाइममा हो, माइततिर आउनु भएको थियो।
हजुर।
त्यतिखेर हामीहरूले अब घरबाट म इन्डिया जान्छु अनि म इन्डिया नगई गर्दिनँ, उतै बस्छु, उतै कमाउँछु, उतै बस्छु भन्नुभयो। त्यहाँबाट हामीले जान दिएनौँ। अनि त्यहाँबाट फेरि त्यो शर्मिलाको
हजुर।
अनि त्यहाँबाट अब जहाँ गयो भने साथै लग्नु होला भनेर त्यहाँका जम्मा जिम्मा दिनुभयो त बुवा आमाले। हामी त अब यता बजारतिर बस्छौँ, सिटौँतिर बस्छौँ, यता गाउँतिर हुनुहुन्थ्यो, त्यहाँ जिम्मा लगाउनु भयो त। अनि त्यहाँ बुढासम्मै जानुभयो जाने बेला।
हजुर।
अब बुढासम्म गएपछि अब के हिसाबले पुग्न, कस्ता हिसाबले पुग्न, त्यो थाहा भएन क्या हामीहरूलाई।
हजुर।
त्यही भएर अब त्यहाँनिर छैन भनेर फोन गर्नुभयो। अब हामीले त्यति सल्लाह सुझाव अब हामीले मन्त्रालयको कुरा पनि त गरेको, अब हामीहरूलाई फोन गर्ने, यसो फोन गर्छ, यस्तो गर्छ, यस्तो गर्छ भन्ने हामीलाई थाहा भएन कि।
उम्।
अब इन्डिया जान्छु घुम्न जान्न किन, अब इन्डिया जाने भयो त अब घर सबै गेट बिजन गरेर इन्डिया जाने केही हिसाब जान लागि त यो घुम्ने हिसाबले त्यही भएर हामीले रोकेर त्यो बुढाको साथमा लगाइरहेको हामीले।
अहिले जसो माइतीलाई उहाँले फोन गर्नु भएको छैन?
नै शर्मिलाले फोन गर्नु भएको छैन खै। हामीहरूको कसैको आमा बुवाको दिदी बहिनीको कसैको सम्पर्कमा हुनुहुन्न क्या। अब हामी त अब गाडी गर्छौँ भनेर होला, अब हामीहरूको सम्पर्कमा हुनुहुन्न क्या अहिले।
ए, अनि जस्तै टेकबहादुरजीको होइन, उहाँले पठाएको इन्डियाबाट पठाएको पैसा अनि लघुवित्तबाट निकाले पैसा, बाख्रा धान सबै बेचे पैसा त उहाँले सब कुम्ल्याएर जानुभयो होइन। उहाँ पीडित हुनुहुन्छ। उहाँको भनाइ के छ भनेपछि कम्तीमा एकपटक चाहिँ शर्मिलाले मसँग फोन गरेर चाहिँ भेट गरेको भए राम्रो हुन्थ्यो भन्ने भनाइ छ। माइती पक्षले खोज तलासको लागि के गर्नु भएको छ अहिलेसम्म? प्रहरीमा उजुरी गर्नु भएको छ कि भएको छैन, अथवा परिवारको तर्फबाट माइतीको पक्षबाट खोज्ने काम गर्नु भएको छ कि नै?
नै हामीले खोज तलास गरिरहेको छैनौँ। अब मऱ्यो भने मरियो, बचेपछि आउन आएपछि बचेपछि आउन, नत्र मऱ्यो मरियो, हाम्रो लागि मरि पऱ्यो होइन। अब हामी खोज तलास गर्दैनौँ, जे हुन्छ भन्ने कुरा भयो यहाँ बुवाले पनि।
हजुर।
त्यस्तो गर्नु बुवा आमाले नि अब हामीहरूको पनि त्यस्तो भएन। अब गइसकेपछि अब हामीहरूले त्यो खोज्दैनौँ कि अब त्यो बाँच्या पर्छ मर्या पर्छ यस्तै हो। अब हाम्रो इज्जत गयो त गयो त गयो गयो। अब हामीहरूले अब त्यो नराम्रो छैन, केही छैन, बस्ने खाने घरधरी खाने मनमा बिहा छोरीलाई गया छोरीलाई अब त्यसरी अब आफैले त्यस्तो गर्न गएपछि हामीले त्यस्तो राख्नु पर्दैन क्या हामीले।
ए, हस्, धन्यवाद।
टेकबहादुर घर्तीमगरको श्रीमती शर्मिला घर्तीमगर विगत 2 महिनादेखि सम्पर्क विहीन भइसके पछाडि उहाँको परिवार अहिले बिचल्लीमा छ। त्यही विषयवस्तुलाई समेटेर हामीले कुराकानी गरेका थियौँ र शर्मिलाजीले यदि हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने पुनः म एकपटक यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, एकपटक तपाईँ श्रीमान अथवा परिवारको सम्पर्कमा आइदिनुहोस्, एकपटक आफ्नो श्रीमानलाई फोन गर्नुहोस् अथवा मेसेन्जर कल गर्नुहोस्, तर सम्पर्कमा आइदिनुहोस् र तपाईँले लगेर गएको छोरालाई फिर्ता पठाइदिनुहोस् भन्ने परिवारको जुन आग्रह छ त्यसलाई सहर्ष स्वीकार गरेर तपाईँले यो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले आग्रह पनि गर्न चाहन्छौँ। र सम्पूर्ण दर्शकबिनहरूलाई मैले आग्रह पनि गर्न चाहन्छु, हामीले स्क्रिनमा देखाएको फोटो जो उहाँको श्रीमती हुनुहुन्छ र बच्चा हुनुहुन्छ, कहीँ कतै तपाईँले देख्नु भएको छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा यहाँले फोन गरेर अथवा नजिकको प्रहरी कार्यालयमा जानकारी गराएर यहाँले सहयोग गर्नुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। अथवा यहाँले सिधै हाम्रो देउखुरी टुडे अनलाइन टेलिभिजनको सम्पर्क नम्बरमा फोन गरेर पनि सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई भने क्यामेरामा सन्तोषकुमार गुप्ताका साथमा म ओमप्रकाश गुप्ता अर्को पुनः नयाँ ताजा खबर लिएर आउने बाचाका साथ म यस देउखुरी टुडे अनलाइन टेलिभिजनको कार्यकारी सम्पादक ओमप्रकाश गुप्ता बिदा हुन्छु। धन्यवाद, नमस्कार।